एनआरसीको मुद्दा अहिले देशभरि नै एउटा मुख्य चर्चाको विषय बनेको छ। आसाम राज्यमा एनआरसी लागू भए यता डुवर्समा पनि ब्रिटिस समयदेखि बसोबासो गर्दै आइरहेका नेपाली भाषी गोर्खा समुदाय मानिसहरूमा यसलाई लिएर एक आतङ्कको माहौल नै बनेको देखिन्छ।
के भनेदेखि यो त म जन्मेको पनि थिएन, 1934 सालमा म जन्मेको। योभन्दा पहिले नै मेरो बुवाले फ्रिडम फाइटरहरूलाई के अरे यो चन्दा अनुदान दिएर दिँदाखेरि उनीहरूले के दिए भने कि पछि यो हिन्दुस्तान आजाद भयो भने यो कागज देखाउनु 1000 रुपियाँ पाउँछ भने, चाँदीको रुपियाँ पाउँछ भनेर आए।
भनेको यो ब्रिटिस माने फ्रिडम नभइकन, भारत स्वतन्त्र नभइकनको
नभइकन नै नभइकन दिएको। अन्त त्यो बाबुले बुवाले लुगाइराख्नु भएको थियो। पछि मलाई बुवाले मलाई दिनुभयो, मैले लुगा राखियो भनेदेखि मैले यो पैसाको लोभ राखेको होइन, यो मैले अब एउटा दस्तावेज, यो के अरे एउटा के भने अब चिन्ह, बाबुको चिन्ह दस्तावेज।
चिन यो जुन दस्तावेज भन्नुभयो नि, अहिले एउटा एनआरसीको पनि चर्चा चलिरहेको छ देशमा, त यो तपाईँलाई के लाग्छ भोलि यहाँ पनि एनआरसी लागू भयो भने तपाईँको?
कसरी लाग्दो हुन्छ? हामी त यहाँकै मान्छे हौँ, हामी यहीँ जन्मेको हो, हाम्रो जन्मस्थलै यहीँ हो। 1934 सालमा म जन्मेको, त्योभन्दा पहिला हाम्रो बुवाहरू यहीँ थिए, हामी यहीँकै हो भनेर म भन्छु।
यहाँ नन्दलाल सुब्बालाई सरदार भनिन्थ्यो नि यो चियाबारीमा, लुक्सान चियाबारीमा किन भनिन्थ्यो उहाँलाई?
सरदार राँचीबाट यो मद्रासबाट लेबर लिएर आएर यहाँ मान्छे राखेको थियो।
यो कुन सालको कुराहरू हुन्छ तपाईँलाई?
यो त 1917, 13, 14, 16, 17को कुरा हो थियो, तर भर्खर भर्खर प्लान्टेसन भएको थियो, नर्सरीहरू थियो, मान्छे थिएन यहाँ।
त्यतिखेर यहाँनिर चियाबारी नै थिएन अनि सुरु।
बुवा गएर छोटा नागपुरबाट कहाँ कहाँबाट मान्छे खोजेर ल्याएर अन्त बाबुलाई सरदारी नाम दिएको। अझै पनि खातामा नन्दलाल सरदार छ। एउटा हाम्रो अङ्कल भन्ने जितबहादुर राई भन्ने खरसाङमा थियो, उसले सेन्ट अल्फोन्स, त्यो मान्छे आउँथ्यो लुगा बेच्नु, टोपी स्वेटर यस्तै के के बेच्नु आउँथ्यो।
हजुर, सेन्ट अल्फोन्स।
त्यो मान्छेसँग हाम्रो बुढोसँग प्रेम थियो।
हजुर,
अन्त उसले अन्त तिम्रो छोरा मलाई दिइहाल, म पढाउँछु भन्दा कति पर्छ लाग्छ त भन्दा महिनामा 30 रुपियाँ दिनु भइजान्छ भन्यो। त्यहाँदेखि त जितबहादुर सुब्बा राईले मलाई उहाँ लगेर आयो उसको घर।
कुन सालको कुरा हो यो?
यो त 1947 47 क्लास नम्बर पढेँ।
तिरको कुरा। त्यसपछि फेरि
त्यहाँ त बाबुले पढाउनै सकेन,
पछि कहाँ फेरि लुक्सानै फिर्नुभयो?
पैसा अन्त पढेन त्यहाँ त छोडिदियो। त्यहाँको त टेरीमिटे टेरीमिटे झैँ बिहा भयो थियो। नोट पछि नोट निक्ल्यो, पहिले त नोट थिएन, चाँदीको रुपियाँ,
के के को पैसा चलन थियो त्यतिखेर? तपाईँले देख्नु भएको चाँदीको रुपियाँ?
चाँदीको 8 आनी 4 आनी रुपियाँ। उहिलेको त अब पैसा सस्तो थियो, महँगो थियो, 8 आना सेर 12 आना 6 आना सेर घिउ खसीको मासु थियो, अन्त नोटै थिएन, पछि नोट निक्ल्यो। अन्त अहिलेको भयो के मालिकहरू बेसी लोभी भयो, धेरै नाफा खाने, धेरै नाफा खाने भयो। अन्त मान्छे लेबरलाई दबाएर उनीहरूले बेसी खाने भयो। रात रात दिनमा नोट थाकको थाक, रात दुगुना रात दिन दुगुना रात चौगुना भन्छ नि, त्यो उनीहरू चोर्नु, लेबरको पेट मार्यो, पैसा चोर्यो, थाक थाक बनायो, किसिम किसिमको आफ्नो आफ्नो यहाँ इन्डियादेखि अमेरिका कहाँ कहाँ लगेर उनीहरूले बिजनेस गर्नु थाले। यहाँको पैसा कमाएर लगेर हाम्रो पेट मारेर। म अलि के अरे यो तपाईँको वैद्य भने अलिकति सानो जन्डिसको गर्छु, अलिक ग्यास्ट्रिक सेस्ट्रिक पनि गरिहाल्छु।
के को औषधिहरू गर्नुहुन्छ तपाईँ? कहाँ कहाँबाट आउँछन् यहाँ रोगीहरू?
यहाँ रोगी त अब कहाँ जम्मू कश्मीरबाट आउँछ, भिमन्डीबाट आउँछन्, महाराष्ट्रबाट आउँछ, के अरे राजस्थानबाट आउँछन्, थिम्पूबाट आउँछ,
देश विदेशबाट पनि आउँछन् यहाँनिर?
के अरे यो सिक्किम गान्तोकबाट पनि आउँछन्, बम्बईबाट आउँछन्। मेरो त्यो हेर्नुहोस्, त्यो दबाई यस्तो छ कि कति प्रकारको हुन्छ, कोही रक्सीबाट हुन्छ, झन् रक्सी जाँड खानेको बेसी जन्डिस छ, कोही नखानेको पनि हुन्छ, 7 किसिमको हुन्छ जन्डिस।
हजुर हजुर।
त्यो तर त्यसलाई चाहिँ मेरो नियम मैले भनेको अनुसारलाई मान्यो भने त्यसको रुट आउट हुन्छ, निकै दबाई खानुपर्छ।
तर
भन्नु अब जहाँ जहाँ जसरी त्यो दबाई बिमारी पक्रिन्छ त्यही पाराले मेरो दबाई गएर त्यहाँ पस्छ। जस्तो जस्तो पक्रियो बिमारले त्यस्तै त्यस्तै बिस्तारो गएर त्यसलाई मारिदिन्छ।